दशैं तिहारको लामो बिदा, खुल्ला हिमाल र अनुकूल मौसमले गर्दा पोखरा र आसपासका क्षेत्रमा पर्यटक भरिभराउ छन्। होटल, रेस्टुरेन्ट र अन्य पर्यटकीय गतिविधिमा उत्साहजनक चहल पहल छ। यसले पर्यटन व्यवसायीलाई उत्साहित बनाएको छ। अन्नपूर्ण हिम श्रृङ्खलाको मनोरम दृश्य, फेवातालको शान्त वातावरण, paragliding, bungee jump, jeep flight जस्ता साहसिक खेलका कारण नेपालको एक प्रमुख पर्यटकीय गन्तव्य हो पोखरा। यसका साथै अन्नपूर्ण पदयात्रा र मुक्तिनाथको प्रवेशद्वारका रूपमा पनि पोखरा पर्यटकको आकर्षणको केन्द्र बनेको छ। पोखराको फेवातालमा डुङ्गा सैर गर्न दैनिक 20,000 भन्दा बढी पर्यटक पुग्ने गरेका छन्।
अहिले त दैनिक त लगभग लगभग यहाँ चाहिँ 20,000 भन्दा कम बढी छन्, किनभने यो हामीले चाहिँ यो डुङ्गा व्यवसायी सङ्गठन एउटा आठवटा घाटमा विस्तार भएको छ र त्यो आठवटै घाटबाट चाहिँ अहिले आठवटै घाटबाट एकदमै डुङ्गाहरू चाहिँ चलाउन भाइहरूले पनि चलाउन सकिरहेको छैन, त्यति चाप चाहिँ बढेको छ।
जेनजी आन्दोलन र दशैंपछि प्रतिकूल मौसमका कारण घुम्न नपाएका आन्तरिक पर्यटक तिहारको बिदापछि निस्केका छन्। पोखराको पर्यटनका लागि अहिले मौसम रमाइलो छ। लामो बिदाका कारण पर्यटक बढ्दा पोखरा पर्यटन क्षेत्र पुनर्जीवित भएको छ। विशेष गरी तिहारको समयमा आन्तरिक पर्यटकसँगै विदेशी पर्यटक पनि सन्तोषजनक मात्रामा आइरहेकाले लेक साइडका होटेलमा 90% होटेल अकुपेन्सी रहेको व्यवसायीको भनाइ छ। पोखरा हुँदै आसपासका पर्यटकीय गन्तव्यमा अन्नपूर्ण पदयात्रादेखि मुस्ताङसम्मको यात्रामा निस्केका आन्तरिक तथा बाह्य पर्यटकको आगमनले उत्साह थपेको छ।
हाम्रो अकुपेन्सी असाध्यै राम्रो छ। यो बिचको 2-3 दिन चाहिँ एकदमै राम्रो र हामीलाई पुनः फेरि आशा पलाएको छ, अब यो पर्यटन हामी पुरानै लयमा फर्काउन सक्छौँ। पोखरा मात्रै नभइकन नेपालका हरेक गन्तव्यहरू अहिले चाहिँ प्रायःजसो पर्यटकीय ठाउँहरू चितवन, लुम्बिनी लगायतका ठाउँहरूमा पनि आन्तरिक पर्यटकको घुइँचो छ र विदेशी पर्यटकहरू पनि यो समयमा जसले चाहिँ युरोपियन पर्यटकै कुरा गर्दा उहाँहरूले प्लानिङ गरिसक्नु भएको थियो, अन्नपूर्ण पदयात्रा जाने अथवा अन्य पदयात्रामा जाने प्लानिङ गरेका पर्यटकले क्यान्सल नगरिकन यही समयमा आउनुभयो।
पोखराको पर्यटन क्षेत्रमा हाल करिब 8 खर्ब बराबरको लगानी भएको छ। सो मध्ये करिब 6 खर्ब होटल व्यवसायमै लगानी भएको छ भने प्रत्यक्ष रूपमा करिब 15,000 व्यक्ति यस क्षेत्रको रोजगारीमा आश्रित छन्। पोखरामा करिब 1200 पर्यटकीय स्तरका होटल सञ्चालनमा छन्, जसमा 700वटा लेक साइड र ड्याम साइड क्षेत्रमा केन्द्रित छन्। एक रातमा करिब 40,000 पाहुनालाई सेवा दिने क्षमता पोखराको होटलमा रहेको छ। हाल पोखरामा 1 5 स्टार, 6 4 स्टार र करिब 30 3, 2 र 1 स्टार लग्जरी होटल सञ्चालनमा छन्। मौसममा मात्र पर्यटकको आगमनले पर्यटन क्षेत्रको लगानी थेग्न नसक्ने भन्दै सबै मौसममा पर्यटन भित्र्याउने दीर्घकालीन योजना सरकारले बनाउनु पर्ने व्यवसायीको भनाइ छ। सांस्कृतिक विविधता र साहसिक गतिविधिको अनुपम सङ्गम फेवातालमा डुङ्गा सैर, सराङकोटबाट सूर्योदयको दृश्य अवलोकन, विश्व शान्ति स्तूपा भ्रमण, डेभिड फल्स र गुप्तेश्वर गुफाको अवलोकन, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय जस्ता आकर्षणले पर्यटकलाई सधैँ लोभ्याउने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।